गुड मर्निङ, गुड मर्निङ साथीहरू, गुड मर्निङ। म्याग्दीको घुमन्ते च्यानलबाट तपाईँहरूलाई स्वागत छ। म चाहिँ आज मर्निङ वाकको लागि म त्यो माथि लभली हिल डाँडामा जाँदैछु है। कतिमा पुगिन्छ थाहा छैन। त्यहाँ गएर तपाईँहरूलाई बेनी बजारको दृश्य देखाउने छु। मन पऱ्यो लाइक कमेन्ट गरिदिनु होला है साथीहरू। ल ल, बेनी बजारको सिन कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला। सबैजनाले welcome छ। धन्यवाद। गुड मर्निङ साथी हो, म्याग्दीको घुमन्ते च्यानलबाट तपाईँहरूलाई स्वागत छ। म आज मेरो बेनी बजारलाई हल्का तपाईँहरूलाई देखाउन चाहेको छु। बेनी बजारलाई देखेर लाइक कमेन्ट गरिदिनु होला, मन परे हेरेर साथ दिनुहोला। धन्यवाद। यो बेनी बजार है साथीहरू। यो देखिने चाहिँ धौलागिरी हो साथीहरू। धौलागिरी भर्खर खुलेको छ, धौलागिरी हो। म चाहिँ अहिले बेनी बजारबाट अहिले माथि लेक लभली हिल डाँडामा आइपुगेको छु साथीहरू। यो राष्ट्रिय झन्डा राखिएको छ यहाँ। त्यस पछाडि चाहिँ माथि देखिन्छ धौलागिरी है साथीहरू। धौलागिरीबाट बगेको काली गण्डकी यहाँ आइपुगेको छ। यहाँ बेनी बजार हेर्नुहोस्, म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजार। यो काली खोला अनि यताबाट बग्छ म्याग्दी खोला, अनि पारी देखिने चाहिँ पर्वत बेनी है साथीहरू। ल, म चाहिँ यहाँ माथि आइपुगेको 30-20 मिनटमा आइपुगेको थिएँ। ल साथीहरू, हेर्दै जानु होला। यहाँ बस्ने व्यवस्था पनि छ। यहाँ आएर हावा खाने। बेनी बजारबाट माथि लगभग हिँड्न नसक्नेलाई 25-30 मिनटमा लाग्छ। म चाहिँ 20 मिनटमा आइपुगेको थिएँ साथीहरू। ल, हेरेर साथ दिनुहोला बेनी बजारको दृश्यलाई। धन्यवाद। म चाहिँ तल्लोबाट बजारबाट म यो पारिपट्टिबाट हेर्दै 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 यहाँ आइपुगेको छु। म ठ्याक्कै 30 मिनटमा आइपुगेँ, ए 20 मिनटमा आइपुगेको छु है यो बाटो यहाँसम्म। यो चाहिँ म्याग्दी जिल्लामा बनेको अहिले सदरमुकाम बेनी बजारको यो भाइरल रोड हो। यो चाहिँ काली नदीको तिरैतिरबाट बनेको छ, आइरहेको छ। यो हेर्नुहोला, यस्तो यस्तो भाइरल भयो कि यो बाटो अहिले चाहिँ आराम एकदम सुनसान छ साथीहरू। मर्निङ वाक गर्नलाई पनि राम्रो छ। यो काली खोलाको नजिक तिरैतिर बनिरहेको यो बाटो। त्यो माथि पर्ने चाहिँ गलेश्वर है साथीहरू, गलेश्वर। म चाहिँ अहिले माथि लभली हिल डाँडामा पुगेर फर्किरहेको छु। अहिले चाहिँ यो पारी देखिने चाहिँ पर्वत बेनी। हेलो, म चाहिँ लभली हिल बेनी बजार देखाएर म फर्किनेछु है साथीहरू। ल, म चाहिँ यहाँ बेनी बजारबाट लभली हिल डाँडा गएँ। लभली हिल डाँडा गएपछि बेनी बजारको दृश्य कैद गरेर तपाईँहरूलाई माझ पस्किएको छु। हेरेर साथ दिनुहोला, मन परे लाइक कमेन्ट गरिदिनु होला। धन्यवाद। म अहिले चाहिँ फर्केर लभली हिल डाँडाबाट फर्केर चाहिँ म फेरि बेनी बजारको किनारमा आइपुगेको छु। यो चाहिँ काली खोला, उताबाट बगेको काली खोला, यो चाहिँ म्याग्दी खोला। म माथिबाट फर्केर आएको दृश्य है साथीहरू। ल,